त्यो लुगा चाहिँ झन्
हो, त्यहीँ बस्छ, टेबलमा बस्छ।
लु यहाँ त पनि अब हात धोएर आइज पहिला। उता बाल्टीमा चाहिँ पखाल, बाल्टीमा पखाल्दा त हुन्छ।
धेरै धन्यवाद प्यारी बहिनी। बहिनी र ज्वाइँ साहब हुनुहुन्छ, मनिला गुरुङ र सुभाष गुरुङ हुनुहुन्छ। उहाँहरूले चाहिँ आफ्नो बुबा यानि कि ससुरा बुबा स्वर्गीय गर्जमान गुरुङको चाहिँ पुण्यतिथिको अवसरमा चाहिँ यो सहयोग रकम पठाउनु भएको थियो र त्यसबापत चाहिँ हामीले चार घर परिवारलाई चाहिँ सिरक, झुल, तन्ना, भुजा छ। अनि यहाँनिर चाहिँ सबै खाद्यान्न, चिनी, दालहरू सबै थोक छ, चामल, चना, चाउचाउ सबै थोक जुन चाहिँ एउटा चाहिँ पुण्यतिथिको अवसरमा जसरी दान गरिन्छ त्यस्तै सबै थोक मिलाएर चाहिँ हामीले गरेका छौँ।
खाद्यान्नहरू
र परमधामवासी स्वर्गीय गर्जमान गुरुङज्यूको परमधाममा बास होस्, परमात्माको चरण कमलमा बास होस् भन्न चाहन्छु। र विशेष धन्यवाद मनिला गुरुङलाई यति महान कार्यको लागि। सधैँभरि उपरवालाले र पितृले सधैँभरि हजुरको यस्तै कृपा दृष्टि गरिराख्नु। हस् त, धन्यवाद। भयो हुन्छ, हिँड्न सक्नुहुन्न?
धेरै धेरै धन्यवाद मनिला प्लस सुभाष गुरुङज्यूलाई। उहाँहरूले चाहिँ आफ्नो स्वर्गवासी बुबा गर्जमान गुरुङको पुण्यतिथिको अवसरमा चाहिँ रु 25,000 रुपियाँ सहयोग रकम पठाउनु भएको थियो र त्यस बराबरको चाहिँ हामीले चार घर परिवारलाई ओढ्ने, ओछ्याउने झुल, तन्ना, खाद्यान्न सबै थोक मिलाएर चाहिँ आज यहाँ सहयोग उहाँ बुबाको घरमा पनि ल्याएका छौँ। र उहाँहरू चाहिँ ताप्लेजुङको यामफुदिन 8बाट हुनुहुन्छ र आमाको नाम चाहिँ धनमाया गुरुङ हो र स्वर्गवासी बुबाको गर्जमान गुरुङ र छोरा बुहारी हुनुहुन्छ मनिला र सुभाष गुरुङ अनि छोरी ज्वाइँ हुनुहुन्छ जयन्ती जीवन गुरुङ र नाति एलिज गुरुङ र सम्पूर्ण गुरुङ परिवारलाई हामी भद्रपुरवासी हाम्रो अभियान हामी दुवैजना धेरै धेरै सम्मान र नमन गर्न चाहन्छौँ।
फेरि यता यता यता। हेलो, हाम्रो भाइलाई को कोले माया गर्नुहुन्छ, को कोले चिन्नुहुन्छ? हाम्रो भाइ भद्रपुरको फेमस भाइ हो। आज चाहिँ हामीले भाइलाई लुगा लिएर आएका छौँ र कसैले हाम्रो भाइलाई माया गरेर चक्लेट खाने पैसा दिइरहनुहुन्छ, तपाईँहरू पनि दिन सक्नुहुन्छ। हाम्रो भाइ हिरो भाइ हो, हाम्रो भद्रपुरको सान, हाम्रो भद्रपुरको डन हो, डन होइन? ए गर्दै यसरी ए यो चाहिँ हो वडा नम्बर 10 को सुकुम्बासी बस्ती र यहाँ चाहिँ आज हामीले राहत कार्यक्रम लिएर आएका छौँ। यता चाहिँ छ चिया बगान, यो केन्द्र मोडको जङ्गल पनि भन्छन्। र वडा नम्बर 10 मा चाहिँ हामीले चार घर परिवारलाई मनिला गुरुङजीको तर्फबाट आएको रकमबाट सहयोग गर्न आएका छौँ र हाम्रो सहयोग धमाधम कार्यक्रम पनि हुँदैछ।
नयाँ वर्ष पनि भन्नु पर्छ। सोनाली यहाँ मुढा लिएर आऊ। सोनाली यहाँ बस त। उसलाई के पो रोग लागेको कुरा थियो पहिला?
उसको बन मेरो छ।
बोन मेरो नि, बोन मेरो क्यान्सर नि।
हामीले बचाउ अभियान चलाएको थियौँ तिम्रो नि, थाहा छ तिमीलाई?
नमस्ते दर्शकबिन महानुभावहरू, आज चाहिँ हामी नेपालीहरूको नयाँ वर्ष 2082 सालको वैशाख 1 गते र आज हामी वैशाख 1 गतेको अवसर पारेर, नयाँ वर्षको अवसर पारेर चार घर परिवारलाई यो चन्द्रगढी भद्रपुर 10 चन्द्रगढी कलौरगढीका सुकुम्बासी बस्तीमा हामीले राहत तथा वितरण गर्न आएका छौँ खाद्यान्न र लत्ता कपडाहरू। र मलाई देख्न सक्नुहुन्छ अहिले यो नानी चाहिँ हाम्रो सोनाली मुर्मु। 2 वर्ष अगाडि हामीले यो नानीको बोन म्यारो क्यान्सर भएको अभियान चलाएका थियौँ र नानीको खातामा पनि हामीले पैसा राखिदिने व्यवस्था मिलाएका थियौँ। र अहिले तिनै घरमा हामीले यहाँ आज यो राहत लिएर आएका छौँ, जसको घर 2-4 दिन अगाडि मात्रै हात्तीले पनि यहाँ भत्काएको थियो। यस अवस्थामा पनि उहाँलाई एकदमै गाह्रो भइरहेको अवस्थामा हामीले मध्यनजर गरेर सहयोगी मनका धनी हुनुहुन्छ र हाम्रो सहयोगी मनका धनी हुनुहुन्छ जो आफ्नो स्वर्गवास बुबा गर्जमान गुरुङको पुण्यतिथिको अवसरमा उहाँलाई सम्झेर हामीलाई रु 25,000 सहयोग गर्नुभएको थियो। उक्त रकमबाट चाहिँ आज हामीले चार घर परिवारलाई लत्ता कपडा खाद्यान्नको व्यवस्था गरेका छौँ। र सहयोगी मनका धनी हुनुहुन्छ उहाँहरू मलिना गुरुङ र उहाँको श्रीमान सुभाष गुरुङ, उहाँहरूलाई मनैबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र नयाँ वर्ष 2082 को पनि हार्दिक मङ्गलमय शुभकामना दिँदै उहाँको जो बुबा हुनुहुन्छ स्वर्गवासी बुबा गर्जमान गुरुङको, उहाँको पनि आत्माको चिर शान्तिको कामना सहित नयाँ वर्ष सबैमा सुखमय रहोस् भनेर हामी कामना गर्दै यहाँहरूबाट बिदा लिन्छौँ।
नमस्ते साथीहरू, ऊ चाहिँ हुन् प्यारी छोरी सोनाली मुर्मू। उसको चाहिँ आजभन्दा 2 वर्ष अगाडि चाहिँ हामीले बचाउ अभियान चलाएर केही रकम खातामा पनि राखेको छौँ। अनि उसलाई चाहिँ बोन म्यारो छ र महिनाको अन्तिम अन्तिममा जहिले पनि उसलाई ब्लड चढाउनुपर्छ। उसको चाहिँ शरीरमा ब्लड बन्दैन, अहिले पनि लगभग उसको चढाउने बेला हुन आँट्यो होला, त्यही भएर अवस्था त्यस्तै त्यस्तै पनि भइरहेको छ। हातमा चाहिँ उसको ब्लडहरू हुँदैन। अब यो संसारमा आएपछि सबैले आफ्नो आफ्नो कर्म भोग्नै पर्छ। यति प्यारी छोरी र छोरीको कारणले गर्दा पनि हामी बेला बेलामा यसरी सहयोग रकम यहाँ लिएर आइरहन्छौँ। अरूको लागि नभए पनि उसको लागि मात्रै भए पनि लिएर आउँछौँ। आफ्नै एकदम धेरै माया लाग्छ कि उसको लागि धेरै हामी बुढाबुढीले दुःख गरेको थियौँ होइन। तल पृथ्वीनगरको भाइहरूसँग मिलेर बाटो बाटोमा राति पनि हामीले 8 बजे राति पनि गीत गाएर कार्यक्रम गरेर पनि रकम उठाएर सङ्कलन गरेर नानीको खातामा राखिदिएको छौँ। त्यही रकमबाट चाहिँ बेला बेलामा उसको ब्लड चढाइराख्नु भएको छ र उपचार पनि भइरहेको छ। नमस्ते भन्देऊ सोनाली, हातले हौ। हाम्रो यो प्यारो बाबुलाई चाहिँ हाम्रो रोयल सरले चाहिँ अस्तिदेखि नै अङ्कल अङ्कल भन्दै हिँड्दै थियो। अनि आज चाहिँ रोयल सरले माया गरेर बाबुलाई ल्याइदिनु भएको। प्राय बाबुलाई हामी सम्झिरहन्छौँ। अनि लगाउ, यता हेर, यता हेर, नमस्ते गरिदेऊ।
हाँसिदेऊ हाँसिदेऊ हाँसिदेऊ, नमस्ते गर्दै, नमस्ते गर।
खै हाँसेको? नमस्ते। हाम्रो भाइरल बाबु डन हो, डन यहाँको।
ल नयाँ वर्षमा नयाँ लुगा लाउनु पाइयो है, खुसी छ नि?
ल
ल